नमस्कार सम्पूर्णमा। 2083 साल भदौ 5 गते शुक्रबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा बाँदरको उपद्रो शीर्षकमा सपना बोहरा र भावना पाठकले कभर स्टोरी लेखेका छन्। बाँदर आतंकका कारण देशभरका मध्य पहाडी बस्तीका किसान हैरान छन्। बाली जोगाउन नसकेपछि उनीहरू गाउँ छोडेर तराई र सहरतिर बसाइ सर्न थालेका छन्। संसददेखि सडकसम्म बाँदर नियन्त्रणको आवाज उठे पनि ठोस समाधान अझै निस्किएको छैन। बन्ध्याकरणदेखि बाँदर हेरालुसम्मका उपाय अपनाइए पनि दीर्घकालीन वैज्ञानिक व्यवस्थापन आवश्यक देखिएको छ। प्रदेश सरकारमा एमाले नेकपा झगडामा राप्रपा जसपा शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। प्रदेश सरकारमा एमाले र नेकपा बीच भएको नयाँ सत्ता समीकरण राप्रपा र जसपा नेपाल आन्तरिक विवादमा मुछिएका छन्। काङ्ग्रेस एमाले गठबन्धन भत्किएसँगै सातवटै प्रदेशमा एमाले नेकपा बीच सत्ता सहयात्राको सहमति भएको थियो। कोशी, सुदूरपश्चिम र कर्णालीमा सहज भए पनि बागमती र लुम्बिनी प्रदेशमा सहज बहुमत पुर्याउन राप्रपा र जसपाको समर्थन आवश्यक भयो। त्यसका लागि एमाले दुवै दलको प्रदेश संसदीय दलको समर्थन लिएर सरकार गठन गरेको छ। सरकार निर्माणमा सत्ता गठबन्धनमा रहेका एमाले र नेकपा सफल भए पनि राप्रपा र जसपा नेपालमा झगडाको बिउ रोपिएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। साउदीमा नेपाली श्रमिकको उचित पारिश्रमिक नपाएकोमा परराष्ट्र मन्त्रीको चासो शीर्षकमा समाचार प्रकाशित भएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले नेपालका लागि साउदी अरबका राजदूत फहद मोहम्मद ए मौनेखिरसँग द्विपक्षीय सम्बन्धका साथै साउदी अरबमा कार्यरत नेपाली श्रमिकका समस्याबारे छलफल गरेका छन्। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। दोस्रो पृष्ठमा पहिलो पृष्ठमा प्रकाशित भएको कभर स्टोरीको बाँकी अंश प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। संविधान संशोधनमा प्रतिनिधि सभाको 2/3 मात्र पर्याप्त हुँदैन शीर्षकमा समाचार प्रकाशित भएको छ। पीपीए खोल्न सरकारले अघि बढाए प्रक्रिया शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हदबन्दीका मुद्दा टुङ्ग्याउन विशेष टोली परिचालन गर्न सुझाव शीर्षकमा समाचार प्रकाशित भएको छ। स्वास्थ्य बीमाको बजेट घटाइएको छैन अर्थमन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौं। काङ्ग्रेस महाधिवेशन कि विभाजन शीर्षकमा आरपी गैरीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी एम्सको अवार्ड र मध्यरातको सूर्य शीर्षकमा टीएस ठकुरीले पनि यसै पृष्ठमा आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। बाँदर व्यवस्थापनमा नीतिको खाँचो शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। बाँदर समस्या अब गाउँघरको सामान्य गुनासो रहेन। यो किसानको जीविका, कृषि उत्पादन, खाद्य सुरक्षा र ग्रामीण बस्तीको भविष्यसँग जोडिएको गम्भीर मुद्दा बनेको छ। खेतबारीमा लगाइएको बाली जोगाउन नसकेर किसानले खेती छाड्ने र थाथलो नै छाडेर बसाई सर्नुसम्मको अवस्था आएको छ। धनकुटाको चौबिसे गाउँपालिका 4 यसको प्रतिनिधि उदाहरण हो। बाँदरले मकैसहितका बाली नष्ट गरेपछि स्थानीयले खेती गर्न छाडेका छन्। कतिपय परिवार तराईतिर बसाई सरेका छन्। बैतडीको दशरथचन्द्र नगरपालिकामा पनि बाँदरकै कारण खेतीपाती छाड्ने र बसाई सर्ने क्रम बढेको छ। सिन्धुली, रामेछाप, दोलखा, स्याङ्जा, पर्वत, बागलुङ, अर्घाखाँची, गुल्मी, काभ्रे, ओखलढुङ्गा, काठमाडौँ लगायतका क्षेत्रमा पनि बाँदरले आतङ्क मचाएको छ। मध्याह्नको पाँचौं पृष्ठमा लागौं। पत्र पत्रिका वर्गीकरणमा वास्तविक प्रकाशन यकिन गर्न सञ्चार मन्त्रीको निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। नन्दप्रसाद जानुका फाउन्डेसनको तेस्रो पुस्तक दोलखाका लोकनायकहरू सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। इम्सामा शिक्षक दरबन्दी मिलान, विद्यार्थी सङ्ख्या र नतिजालाई बनाइयो मुख्य आधार शीर्षकमा सुमन महताराले गुल्मीबाट समाचार लेखेका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। फेरि मातृभूमि छाड्न बाध्य भए कलाकार धुर्मु शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। कर्णाली याक्सलाई एभरराइजको साथ शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। ग्यास व्यवस्थापनका लागि सिलिन्डर ट्र्याकिङ गर्न निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। बजेट कार्यान्वयनमा सरकारको सक्रियता अर्थमन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। 10 वर्षको वारेन्टी 1 वर्ष टिकेन बर्जर पेन्ट्सले 13 लाख क्षतिपूर्ति तिर्नुपर्ने आदेश शीर्षकमा समाचार प्रकाशित भएको छ। धौवादी फलाम खानीबाट 9 करोड 60 लाख धाउ शीर्षकमा समाचार प्रकाशित भएको छ। जडीबुटी निर्यातका लागि व्यापारिक ट्रान्जिट बन्दै नेपालगञ्ज शीर्षकमा समाचार प्रकाशित भएको छ। एनसेलको अन्तर्राष्ट्रिय आउटगोइङ कलमा 60 सेकेन्ड पल्स दर लागू शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।